नेपाली मिक्स मार्शल आर्ट्सका उदयमान खेलाडी रविन्द्र ढाँटले विश्वकै प्रतिष्ठित मार्शल आर्ट्स मञ्च युएफसीको छनौट प्रतियोगितामा ऐतिहासिक जित निकाल्दै नयाँ कीर्तिमान रचेका छन्। मकाउको ग्यालेक्सी एरिनामा आयोजित रोड टु युएफसी सिजन 5 मा ब्यान्टमवेट भिडा अन्तर्गतको क्वार्टर फाइनल खेलमा बझाङको बाघ उपनामले चिनिने 27 वर्षीय रविन्द्रले फिलिपिन्सका कडा प्रतिस्पर्धी किम्बर्ट एलिन्टोजोनलाई दोस्रो राउन्डमा प्राविधिक नकआउट गर्दै शानदार जित दर्ता गराएका हुन्। यो जितसँगै उनी रोड टु युएफसीको इतिहासमा खेल जित्ने र सेमिफाइनलको यात्रा तय गर्ने पहिलो र एकमात्र नेपाली फाइटर बनेका छन्, जसले उनको व्यावसायिक एमएमए रेकर्डलाई 10 जित र 1 हारको बलियो स्थितिमा पुर्याएको छ। कुनै पनि सरकारी वा संस्थागत आर्थिक सहयोग बिना नै आफ्नै व्यक्तिगत त्याग र प्रशिक्षक दिवेश पिया लामाको मार्गदर्शनमा यहाँसम्म आइपुगेका रविन्द्रको यो सफलता पछाडि निकै प्रेरणादायी सङ्घर्ष लुकेको छ। बझाङको ग्रामीण परिवेशमा जन्मिएका उनी 16 वर्षको सानो उमेरमा रोजगारीका लागि भारतको दिल्ली पुगेका थिए, जहाँ उनले लामो समय होटल र अन्य ठाउँमा मजदुरी गर्दै काम र कडा परीक्षणलाई एकसाथ अगाडि बढाए। यसअघि भारतको चर्चित म्याट्रिक्स फाइट नाइट एमएफएन 17 को ब्यान्टमवेट उपाधि जितेर सनसनी मचाएका रविन्द्रले अहिले विश्व मानचित्रमा नेपाली मार्शल आर्ट्सको शिर उच्च बनाएका छन्। यस ऐतिहासिक जितसँगै सेमिफाइनलमा प्रवेश गरेका उनी अब आधिकारिक युएफसी सम्झौता पाउनबाट मात्र 2 जित टाढा छन्, जहाँ उनले आगामी अगस्टमा अस्ट्रेलियाका काशेव मुर्डोकको सामना गर्नेछन्। आगामी दिनका लागि शुभकामना।